नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। भारतमा मृत भेटिएकी प्रकृति लम्सालको न्यायका लागि सडकदेखि संसदसम्म दबाव। युवकले मानसिक यातना दिएको प्रारम्भिक निष्कर्ष, एनओसी रोक्ने सरकारको चेतावनी।
संसदमा सभामुख र रासोपाको सधैँ जुहारी। सभामुखले गम्भीर विषयमा पनि दलीय चरित्र देखाएको आरोप। संसदीय अभ्यासको हेक्का नराख्दा रासोपामाथि पनि प्रश्न।
51 अर्बको आइपिओ रोकिँदा जलविद्युत क्षेत्रमा संकट। कुलमान घिसिङले सरकारलाई नटेरेको ऊर्जा मन्त्रीको आरोप। ठेक्का प्रक्रियामा लेनदेन गरेको पुष्टि गर्न प्रचण्डलाई चुनौती।
अमेरिकामा ट्रम्पको पुनरागमनसँगै मध्यपूर्वको शान्ति प्रक्रियामा तीव्रता। रुस युक्रेन तनाव रोक्न रियादमा उच्चस्तरीय वार्ता। युक्रेनलाई सहभागी नगराउँदा औचित्यमै प्रश्न।
र केपी ओली कप फुटबलको तेस्रो संस्करण फागुन 11 देखि दुई विदेश सहित 9 टोली सहभागी हुँदै उद्घाटन खेलमा एपीएफ र ब्ल्याक बुल्स भेट्ने। अब समाचार विस्तारमा। संघीय संसदको आजको बैठकमा भारतको ओडिसामा नेपाली विद्यार्थीको मृत्यु घटनालाई अधिकांश सांसदहरूले आवाज उठाएका छन्। ओडिसा स्थित कलिङ्ग इन्स्टिच्युट इन्डस्ट्रियल टेक्नोलोजी विश्वविद्यालयमा 20 वर्षीय नेपाली छात्रा प्रकृति लम्सालको रहस्यमय मृत्यु भएको थियो। सो घटनालाई लिएर नेपाली विद्यार्थीको सुरक्षा प्रत्याभूतिका लागि कूटनीतिक र राजनैतिक पहल तत्काल थाल्न सांसदहरूले सरकारको ध्यानाकर्षण गराएका छन्। एक रिपोर्ट।
संघीय संसदको मंगलबारको दुवै सदन प्रतिनिधि सभा र राष्ट्रिय सभा बैठकमा भारतको ओडिसामा नेपाली विद्यार्थीको मृत्यु घटनालाई लिएर सांसदहरूले सरकारको ध्यानाकर्षण गराएका छन्। सांसदहरूले भारतको ओडिसा राज्यस्थित कलिङ्ग इन्स्टिच्युट इन्डस्ट्रियल टेक्नोलोजी विश्वविद्यालयमा भएको नेपाली विद्यार्थीको मृत्युको घटनालाई नेपाल र नेपालीहरूको स्वाभिमानसँग जोडेर सरकारको ध्यानाकर्षण गराएका हुन्। आइतबार साँझ सो विश्वविद्यालयमा अध्ययनरत 20 वर्षीय नेपाली छात्रा प्रकृति लम्सालको रहस्यमय मृत्यु भएको थियो। प्रकृतिको रहस्यमय मृत्यु भएको भन्दै छानबिनमा माग गरेका नेपाली विद्यार्थीहरूमाथि विश्वविद्यालय प्रशासनले गरेको दुर्व्यवहारको समेत सांसदहरूले आलोचना गरेका छन्। विश्वविद्यालय प्रशासनले नेपाली विद्यार्थीहरूलाई होस्टलबाट बाहिर निकालेको विषयलाई लिएर सदनदेखि सडकसम्मै विरोध भइरहेको छ। केआईआईटी विश्वविद्यालयमा अध्ययनरत 500 भन्दा बढी नेपाली विद्यार्थीहरूलाई होस्टलबाट उठाएर विभिन्न रेल स्टेशनमा लगेर छाडिएको थियो। उक्त घटनाको भारत र नेपालमा आलोचना भएपछि विश्वविद्यालय प्रशासनले विज्ञप्ति जारी गर्दै नेपाली विद्यार्थीलाई होस्टल फर्कन आग्रह गरेका छन्। साथै विश्वविद्यालयका विभिन्न कर्मचारीलाई निलम्बन समेत गरेको छ। नेपाली विद्यार्थीमाथि भारतमा भएको दुर्व्यवहारलाई लिएर प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटा, रासोपा सांसद मनिष झा, एमाले सांसद ठाकुर गैरे, राप्रपा सांसद ध्रुवबहादुर प्रधान लगायतले सरकारको ध्यानाकर्षण गराए। त्यस्तै शून्य समयमा बोलेका अधिकांश सांसदले ओडिसा घटनाको आलोचना गर्दै सरकारले तत्काल आवश्यक पहल थाल्नुपर्नेमा जोड दिए। माओवादी केन्द्रका सांसद माधव सापकोटाले विद्यार्थीको मृत्यु घटनामा न्यायोचित छानबिनको माग गर्दै आन्दोलन गरेका विद्यार्थीहरूमाथि विश्वविद्यालय प्रशासनले अमानवीय व्यवहार गरेको बताए। आकस्मिक समयमा बोल्दै उनले त्यस घटनामा कूटनैतिक असक्षमता प्रदर्शन गरिएको उल्लेख गर्दै सरकारको यो कार्यको माओवादीले घोर निन्दा गर्ने बताए।
र नेपालीका प्रति छिमेकी राष्ट्रहरूमा यस्ता प्रकारका घटना यो पहिलो पटक होइन। किन पटक पटक नेपाल र नेपाली र नेपाली विद्यार्थीहरूका प्रति यस्ता अपमानजनक र असुरक्षाजनक प्रकारका क्रियाकलापहरू भइराखेका छन्? सिँगै संसदले गम्भीरतापूर्वक यो घटनालाई लिनुपर्दछ। म फेरि दोहोऱ्याएर भन्न चाहन्छु, नेपाल सरकारले उच्च स्तरीय कूटनैतिक र राजनीतिक संवाद गर्नका लागि ढिलो गरेको छ। यसलाई तीव्रताका साथ उच्च स्तरबाट संवाद गरेर यसका बारेमा पहल कदमी लियोस् र घटनाको सत्य तथ्य छानबिन गरेर सार्वजनिक गर्नका लागि नेकपा माओवादी केन्द्रका तर्फबाट जोरदार माग गर्दछु। धन्यवाद। लाल सलाम।
सो कलेजका प्रशासकहरूले नेपालीप्रति बोलेको भाषा र व्यवहार आपत्तिजनक भएको र नेपाल र नेपालीप्रति गरिनुपर्ने न्यूनतम व्यवहार पनि नदेखिएको भन्दै सांसदले आलोचना गरेका हुन्। सांसदहरूले उक्त कलेजमा अध्ययनरत नेपाली छात्र छात्राहरूले सुरक्षित वातावरणमा निर्भीकताका साथ अध्ययन गर्ने वातावरण बनाउन पनि सरकारलाई आग्रह गरेका छन्। सरकारले यसबारे कूटनैतिक पहल भइरहेको जनाएको छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद एवं उपसभापति स्वर्णिम वाग्लेले हक्काहक्की भ्रष्टाचार गर्ने नेताहरूले खुलेआम हिँडिरहेको भन्दै जाँचबुझ आयोग गठन गर्न माग गरेका छन्। उनले प्रधानमन्त्री तथा मन्त्रीहरूले हस्ताक्षर गरेर 21 करोड 63 लाख डलर आयरल्यान्डको एक कम्पनीमा पठाएको दावी गरे। आयरल्यान्डको 1 डलरवाला नक्कली कम्पनीमा सो रकम पठाएको र त्यहाँबाट दुबई, सिंगापुर, हङकङ, अमेरिकामा करिब आजको मूल्य अनुसार 55 करोड रुपैयाँ भुक्तानी भएको दावी गरे।
भ्रष्टाचारका डिल पहिला नेपालमै हुन्थे, अब सिङ्गापुर र अमेरिकामा हुन थाले। सभामुख महोदय, यो दाबीलाई पुष्टि गर्ने गरेर ठ्याक्कै 2 महिना अगाडि डिसेम्बर 19 अथवा नेपाली मिति अनुसार पुस 4 गते संयुक्त राज्य अमेरिकाको डिपार्टमेन्ट अफ जस्टिसको अपराध महाशाखाले एउटा प्रतिवेदन चाहिँ सार्वजनिक गरेको छ। वाइट बडी काण्डसँग सम्बन्धित इलिनोई राज्य, अमेरिकाको इलिनोई राज्यमा दर्ता भएको एएआर कम्पनीले करिब 55 मिलियन डलर नेपाली रुपियाँ अनुसार 750 करोड जरिवाना तिर्नुपर्ने भनेर चाहिँ उसले एउटा फैसला सुनाएको छ। अवाञ्छित लाभ लिएको भनेर त्यसरी जरिवाना तिराइएको छ।
यस्तै बैठकमा नेकपा एमालेका सांसद सूर्य थापाले रासोपाप्रति लक्षित गर्दै सहकारी प्रकरणमा सभापति रवि लामिछानेको आफूसँग सबै प्रमाण भएको र उनीमाथि किन कारबाही नगर्ने भन्दै प्रश्न गरे। साथै रासोपा कार्यकर्ताले कानूनलाई प्रभावित पार्न देशभर प्रदर्शनका लागि गरेको भन्दै उनले के का लागि यो प्रतिशोध साधेको भन्दै प्रश्न गरे। साथै रासोपा कार्यकर्ताले रविमाथिको अनुसन्धानलाई प्रभावित पार्न देशभर प्रदर्शन गर्न लागि परेको भन्दै उनले के का लागि यो प्रतिशोध साधेको भन्दै आक्रोश पोखे।
40वटा सहकारीको बचत 88 अर्ब 87 अर्ब बचत हिनामिना भएको सहकारी ठगी प्रकरणलाई प्रतिपक्षका माननीय ज्यूहरूले केही होइन, हाम्रो नेतालाई प्रतिशोध साधिएको भन्नुहुन्छ। सम्मान्य सभामुखज्यूले रुलिङ गरेर सरकारले त्यो प्रतिवेदन कार्यान्वयनका निम्ति सरकारलाई पठाएको थियो र त्यो सरकारले कार्यान्वयन प्रक्रिया अगाडि बढाएको छ। अनुसन्धान, अभियोजन र न्याय निरूपणको काम भइरहेको छ। यसमा प्रतिशोधको कुरा, यस्तो पनि कुरा हुन्छ।
नेकपा माओवादी केन्द्रका सांसद सुदन किराँतीले संसदमा नागरिकको एजेन्डाले स्थान पाउन छाडेको टिप्पणी गरे। सभामुख देवराज घिमिरेले भारतमा नेपाली छात्राको मृत्युको विषयलाई सोमबारको बैठकमा सांसदलाई बोल्न नदिएको भन्दै किराँतीले सदनमा प्रश्न उठाए। मंगलबार सभामुख घिमिरेले 3 पटक बोलाउँदा पनि रासोपा सांसद सुमना श्रेष्ठले भने बोल्न व्यवस्था गरिन्। नेकपा एमालेकी सचेतक सुनिता बराल बोलिसकेपछि सभामुखले सुमनालाई बोलाएका थिए। 3 पटक बोलाउँदा पनि उनले नबोलेपछि नेकपा माओवादीका सांसद सुशीला श्रीपाईलाई समय दिएका थिए। बैठकमा नेकपा एमालेका सांसद सुवाङ नेङवाङले मुलुकमा सुशासनको अभाव हुँदा विकास निर्माणका कामले पूर्णता नपाएको बताए। सुशासन अभावमा विकास निर्माणका कामले पूर्णता नपाउँदा जनताले कष्टकर जीवन जिउनु पर्ने अवस्था सिर्जना भएको उनको भनाइ छ।
सुशासनको मन्दिरको रूपमा पनि हेर्ने गर्दछु, जहाँ जनताको समस्याको विषयमा उठाउने गरिन्छ र त्यसलाई छिटोभन्दा छिटो त्यसलाई सम्बोधन गर्ने प्रयास पनि गरिन्छ। तर विडम्बनाको विषय के छ भने यो सुशासनको कमजोरीको कारण विकास निर्माणका कामले पूर्णता प्राप्त गर्न नसक्दा जनताले कष्ट भोगिराख्नु परेको छ। म इलामकै सन्दर्भ जोडेर कुरा गर्न चाहन्छु। मेची राजमार्ग अन्तर्गतको राजदुवालीको बाटो, केचना कञ्चनजङ्घाको सडक, दमक चिसापानी, नेपालटार मङ्गलबारे लगायत थुप्रै बाटा र पुलहरू अलपत्र अवस्थामा छन्। अझ बर्खायाममा त जनताको जीवन थप कष्टकर बन्ने अनुमान पनि गर्न सकिन्छ।
यता ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको कार्यशैलीमाथि प्रश्न उठाएका थिए। सदन बैठकमा विशेष समय माग गर्दै सम्बोधन गरेका खड्काले घिसिङको कार्यशैलीमा प्रश्न उठाएका हुन्। मन्त्री खड्काले घिसिङले सरकारलाई टेर्दै नटेरेको पनि जानकारी गराए। त्यस्तै बैठकमा सांसदहरूले सोधेको प्रश्नको जवाफ दिने क्रममा उनले देशमा विद्युतीय विकास उच्च गतिमा भइरहेको सुनाए।
कार्ययोजना प्रारम्भ चरणमा गत असोज 11-12 गते आएको भीषण वर्षा बाढी पहिरोको कारण अत्यन्तै प्रभावित भयो र यो विपदको प्रभाव चालु जलविद्युत परियोजना सञ्चालित निर्माणाधीन दुवै र प्रसारण संरचनामा समेत प्रभावित भई सिँचाइ आयोजनाहरूमा क्षति पुग्न गएको थियो। यो करिब 13 अर्ब बराबरीको क्षति भएको थियो र तत्काल अवस्थामा विद्युत प्रसारणलाई अवरुद्ध हुन नदिकन सुचारू गरेको म निवेदन गर्न चाहन्छु। यो करिब 7 महिनाको अवधिमा नीतिगत कुराहरूमा कामहरू मन्त्रालयले गरिराखेको कुरा म निवेदन गर्न चाहन्छु।
मन्त्री खड्काले सरकारले अबको 10 वर्षमा 28,500 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य रहेकोले सोही अनुसार काम भइरहेको दावी गरे।
नेपाली कंग्रेसको आगामी महाधिवेशनमा शेरबहादुर देउवा पार्टी नेतृत्वका लागि फेरि उठ्न नपाउने प्रावधानका कारण उनको उत्तराधिकारी बन्ने होडबाजीमा दोस्रो तहका नेताहरू लागेका छन्। तर महामन्त्री गगन थापाले आफूलाई सभापतिको रेसमा उतारेर देश दौडामा लाग्दा देउवाका उत्तराधिकारी बन्न तम्सिएकाहरूको छटपटी पनि बढेको छ। एक रिपोर्ट।
3 वर्षअघि नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा शेरबहादुर देउवासँग पराजित भएदेखि नै शेखर कोइराला 15औं महाधिवेशनको तयारीमा जुटेका छन्। अहिले सार्वजनिक मञ्चतिर पनि सदन र सरकारका विषयमा भन्दा शेखरको प्राथमिकता कार्यकर्ता भेट्ने र सङ्गठन बनाउनमै केन्द्रित हुने गरेको छ। सभापतिका लागि शेखरको दौडधुपमा कुनै चासो नदेखाएका नेपाली काङ्ग्रेसका नेताहरू अहिले शेखरकै समूहबाट महामन्त्री बनेका गगन थापाको दौडाहाबाट भने त्रसित बनेका छन्। शेखरको कित्ता छोडेर देउवा निकट भएको सङ्केत गरेका गगनले आगामी महाधिवेशनमा सभापतिको रेसबाट पछि नहट्ने गरी सक्रियता बढाएका छन्। साथै आफ्नो छुट्टै गुट बनाउन गगन सक्रिय भएपछि देउवा निकट नेताहरूको पनि सातो गएको छ। काङ्ग्रेसभित्रका युवा पुस्तालाई आकर्षित गर्न गगन पार्टीमा भएको प्रावधानलाई सच्याउने रणनीतिमा छन्। काङ्ग्रेस हुनैबाट वञ्चित गराउने क्रियाशील सदस्यता वितरणलाई कडाइ गर्ने भन्दा पनि खुकुलो बनाउने नीति गगनले लिएका छन्। क्रियाशील सदस्यता लिने बित्तिकै केन्द्रीय सदस्य लड्न पाउनुपर्ने व्यवस्था हुनुपर्ने पक्षमा उनी देखिन्छन्, जसले गर्दा युवाको ठूलो जमातले आफूलाई साथ दिने उनको विश्वास छ। गगनले 84 अघि नै महाधिवेशन हुन्छ भन्दै सार्वजनिक मञ्चमा बोल्नुमा पनि उनको स्वार्थ लुकेको छ। किनभने 84 पछि महाधिवेशन हुने भयो भने आम निर्वाचनको टिकट देउवाले नै बाँड्नेछन्, जसले गर्दा टिकट पाउनकै लागि भए पनि नेताहरूले देउवाको साथ छोड्ने छैनन्। त्यसैले देउवा सभापति नबन्ने भएपछि दोधारमा रहेका नेताहरूलाई आफूतिर तान्न पनि तोकेकै समयमा महाधिवेशन गराउन गगन तातिएका छन्।
पार्टी अधिवेशन चाँडै गरौँ न, चुनावको अगाडि गर्दै गर्दाखेरि हाम्रो बिचको मनोमालिन्य झगडाले गर्दा हाम्रो चुनावहरू प्रभावित भए। त्यस कारणले गर्दा के अगाडि गरौँ कि पछाडि गरौँ भनेर भनेको त्यो सफा मनले नै भनेको हो, त्यो कहीँ कतै कुनै षड्यन्त्र राखेर भनेको होइन। तर हाम्रो संविधान विधान कानुनले दिँदैन, त्यसैले हामीले जति सक्यो त्यति छिटो हाम्रो महाधिवेशन हामीले गर्नुपर्नेछ। हामी 84को चुनावभन्दा जति अगाडि हामीले अधिवेशन तान्न सक्यौँ त्यति पार्टीको लागि हितकर हुन्छ।
गगनको सक्रियताले देउवा गुटमा रहेका नेताहरू झस्किँदै आन्तरिक छलफलमा जुटिरहेका छन्। गत फागुन 2 गते कृष्णप्रसाद सिटौलाको नेतृत्वमा दोस्रो पुस्ताका 11 नेताहरू देउवा समूहलाई एक ढिक्का राख्नु पर्यो भन्दै देउवा निवास बुढानीलकण्ठ पुगेका थिए। करिब 2.5 घण्टामा अधिकांश समय गगनकै विषयमा छलफल गरेका उनीहरूले 15औं महाधिवेशनका लागि आफ्नो समूहबाट पनि तयारी थाल्नुपर्ने आशय व्यक्त गरेका थिए। तर देउवाबाट अहिले नै महाधिवेशनबारे छलफल गर्नु आवश्यक नभएको जवाफ पाएपछि आफूहरूलाई देउवाका उत्तराधिकारी ठान्नेहरू गगनको रापतापबाट झन झस्किएका छन्। उनीहरू अहिले आफ्नो व्यक्तिगत महत्वाकांक्षा राखेर नेतृत्वको दौडधुपमा भन्दा पार्टी निर्माणसँगै एकीकृत र सद्भाव कायम गर्नुपर्ने भन्दै महाधिवेशनको कुरा गर्ने बेला नभएको तर्क गर्न थालेका छन्।
एकअर्कालाई चाहिँ एक्सेप्ट स्वीकार गर्ने प्रवृत्ति विकास गर्न दौड लगाउनु पर्यो। त्यसो हुनाले अहिले एक वर्ष झन्डै त स्वाभाविक रूपमा 4 वर्ष अवधि पनि पुरा हुन पनि झन्डै एक वर्ष बाँकी छ। एक वर्ष थप्ने यो प्रचलनै भएको छ। त्योभन्दा अगाडि त हाम्रो तयारी पनि अधिवेशन गर्ने तयारी पनि पुगेको छैन। भनिसकेपछि कम्तीमा पनि 2 वर्ष त यसै छ।
आम निर्वाचनपछि मात्रै पार्टीको महाधिवेशन गर्न पाए पार्टी एक ढिक्का हुने भन्दै देउवाले 84 पछि नै महाधिवेशन गर्ने सङ्केत गरेका छन्। देउवालाई विगतमा सभापति जिताउन भूमिका खेल्नेहरू र सभापति बन्नकै लागि निकट रहेकाहरू उत्तराधिकारी टुङ्ग्याउन देउवाकै दैलोमा पुगे पनि निराश बनेका छन्। देउवापछिको को भन्ने विषय अझै नटुङ्गिँदा आफूलाई उत्तराधिकारीको आकांक्षी ठान्ने 11 जना नेताहरू अलमलमा परेका छन्। उनीहरूले न देउवाको साथमा आफ्नो राजनीतिक भविष्य सुनिश्चित देखेका छन्, न त शेखर गगन जस्तो छुट्टै हिँड्ने आँट गर्न सकेका छन्। गगनदेखि डराएर उनलाई काउन्टर दिन रणनीति बनाउन तम्सिएका देउवाका उत्तराधिकारीहरू देउवाबाटै निराश बनेका छन्।
शेरबहादुर दाईको ठाउँमा भोलि अर्को पात्र आउला, अब शेखर दाई आउनु होला होइन, अब या अर्को पात्र आउला। अब आएपछि चाहिँ हाम्रो रीतिथिति जुन हामी बसाल्दै गएका छौँ हाम्रा आनी बानी आचरणहरू क्रियाकलापहरू कालान्तरमा संस्कार बन्ने हुन्। हाम्रा विचार दृष्टिकोणहरू कालान्तरमा दर्शन बन्ने हुन्, होइन? हाम्रा विचारहरू, हाम्रा चाहिँ नि दृष्टिकोणहरू कस्ता हामी राखिरहेका छौँ, के भन्दैछौँ, अहिले नयाँ पुस्तालाई के सिकाउँदैछौँ, पार्टी कसरी चलाइराखेका छौँ, मुलुक कसरी चलाइराखेका छौँ।
चौधौं महाधिवेशनमा देउवासँग सैद्धान्तिक रूपमा भिडेर उदाएका गगन अब पार्टी सञ्चालनमा देउवासँग भिडेर भन्दा पनि मिलेर जाने निष्कर्षमा पुगेका छन्। गगनले देउवा फकाइरहेको र देउवाले पनि अहिलेसम्म आफ्ना उत्तराधिकारीको टुङ्गो नलगाउँदा दशकौंदेखि देउवाको साथ दिँदै आएका र देउवापछि कमान्ड सम्हाल्ने हुटुटीमा रहेका नेताहरू गगनको सक्रियताले छटपट्टिमा छन्। संसदीय दलमा देउवासँग हारेपछि सभापति नबन्नेसम्म देशको प्रधानमन्त्री बन्न नसक्ने बुझेर आफ्नो रणनीति फेरेका गगन देउवासँग मिलेरै पार्टीको गतिविधि अगाडि बढाउन खोजिरहेका छन्। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
भारतको ओडिसामा रहेको Kalinga Institute of Industrial Technology KIIT मा भएको समस्या समाधान नगरी वैदेशिक अध्ययन अनुमति पत्र एनओसी रोक्ने चेतावनी दिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले विज्ञप्ति निकालेर घटनाको समाधान नगरे एनओसी रोक्ने चेतावनी दिएको हो। उक्त घटनाबाट सृजित समस्याको न्यायपूर्ण र वैधानिक रूपमा समाधान नगरिएमा अध्ययनका लागि प्रदान गर्दै आएको एनओसी प्रदान गर्ने कार्य स्थगित गर्न विज्ञप्तिमा उल्लेख छ। केआईआईटीमा अध्ययनरत छात्रा प्रकृति लम्सालको रहस्यमय मृत्यु पश्चात नेपाली विद्यार्थीहरूप्रति मन्त्रालयले ध्यानाकर्षण भएको जनाएको हो। यस्तै केआईआईटीमा छलफलका लागि दुई नेपाली सुरक्षा अधिकृत पुगेका छन्। कलेजको होस्टेलमा पुगेर नयाँ दिल्लीस्थित नेपाली दूतावासका कन्सुलर सञ्जीव शर्मा दास र नवीन अधिकारीले विद्यार्थीहरूसँग वर्तमान अवस्थाबारे जानकारी लिनुभएको हो। भारतका लागि नेपाली राजदूत शङ्कर शर्माका अनुसार टोलीले विद्यार्थी, कलेज प्रशासन र प्रहरीसँग छुट्टा छुट्टै भेट गरेर स्थितिबारे जानकारी लिने र आवश्यक समन्वय गर्ने बताइएको छ।
अब बाँकी समाचार। नेपाली कांग्रेसले फागुन 9 गतेदेखि 21 गतेसम्म राष्ट्र निर्माणमा युवाको योगदान र तथ्यमा आधारित प्रचार अभियान कार्यक्रम सञ्चालन गर्ने भएको छ। आज पार्टी केन्द्रीय कार्यालय सानेपामा पत्रकार सम्मेलन गरी यसबारेमा जानकारी दिएको हो। नेपाली कांग्रेसको केन्द्रीय सूचना संचार तथा प्रचार विभागले अभियान 7वटै प्रदेशमा गर्ने जानकारी पनि दिएको छ। पत्रकार सम्मेलनमा बोल्दै विभागका सचिव गोपाल कुमार झाले 7 प्रदेशका राजधानीहरूमा गरिने यो कार्यक्रमले उद्देश्य अहिले देशमा देखिएको निराशा चिर्नु रहेको बताउनुभयो। उहाँले देशमा भएका सकारात्मक कुरामाथि नकारात्मक भाष्य खडा गरेर भए भरका सकारात्मक कुरालाई ढाकछोप गरिएकाले उक्त भ्रम चिर्न अभियान सञ्चालन गर्न लागेको बताउनुभयो।
फागुनको 21 गतेसम्म राष्ट्र निर्माणमा युवाको योगदान र तथ्यमा आधारित प्रचार अभियान भन्ने कार्यक्रम हामीले गर्न लागेका छौँ र यो सातवटै प्रदेशमा, प्रदेशका राजधानीहरूमा यो कार्यक्रम विभिन्न मितिमा, भनौँ 9 गतेदेखि 21 गतेसम्मै हुन्छ। यो कार्यक्रम हामीले गर्न गइरहेका छौँ।
वरिष्ठ पत्रकार हरिबहादुर थापा र जगत नेपालले अभियानमा दुईवटा कार्यपत्रहरू प्रस्तुत गर्ने बताउनुभयो। अभियान अन्तर्गत 9 गते विराटनगर, 10 गते जनकपुर, 17 गते पोखरा, 18 गते बुटवल, 20 गते सुर्खेत र 21 गते धनगढीमा कार्यक्रम हुने भएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको कार्यशैलीमाथि प्रश्न उठाउनु भएको छ। आजको प्रतिनिधि सभा बैठकमा विशेष समय माग गर्दै सम्बोधन गरेका खड्काले घिसिङको कार्यशैलीमा प्रश्न उठाउँदै सरकारलाई टेर्दै नटेरेको आरोप लगाउनुभयो। उहाँले घिसिङले अराजक गतिविधि गरिरहेको र सधैँ हेरेर नबस्ने पनि बताउनुभयो। मन्त्री खड्काले जगदुल्ला जलविद्युत आयोजनाको ठेक्कामा लेनदेन भएको पुष्टि गर्न माओवादीलाई चुनौती पनि दिनुभयो। पूर्व प्रधानमन्त्री समेत रहनुभएका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जलविद्युत आयोजनाहरूको ठेक्कामा लेनदेन भ्रष्टाचार भएको भन्ने विषय पुष्टि गरे मन्त्री पदबाट मात्र नभएर सांसदबाटै राजीनामा दिन तयार रहेको बताउनुभयो। मन्त्री खड्काले सरकारले अबको 10 वर्षमा 28,500 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य राखेकाले सोही अनुरूप काम गरिरहेको दावी गर्नुभयो।
जलविद्युत क्षेत्रको करिब 51 अर्ब बराबरको आइपिओ रोकिएको छ। 28,500 मेगावाट विद्युत उत्पादन गर्न 62 अर्ब लाग्ने भए पनि जलविद्युत क्षेत्रले अहिले सेयर जारी गर्न पाइरहेको छैन। नेपाल सरकारले 42वटै जलविद्युत र 2वटा सोलर परियोजनाको आइपिओ राखिएको छ। करिब 51 अर्ब बराबरको आइपिओ रोक्दा यो क्षेत्रमा संकट देखिन थालेको सरोकारवालाहरूले बताएका छन्। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाली पानका अध्यक्ष गणेश कार्कीले आइपिओ जारी गर्न नदिएर सरकारले जलविद्युत उत्पादकहरूलाई हात बाँधेर राखेको बताउनु भएको छ। यस्तै सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलले लेखा समितिको जलविद्युतको आइपिओ रोकिएको विषयमा वादविवाद भन्दा पनि समाधान गर्न लाग्नुपर्ने बताउनुभयो। सार्वजनिक लेखा समितिले निर्णय गरेको विषयमा पुनः छलफल गरी समाधान गर्न सकिने समेत बताउनुभयो। यस्तै नेपाली कांग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले प्रारम्भिक सेयर निष्कासन हुन नसक्दा समस्या भएको बताउनुभयो। यस्तै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले सर्वसाधारणको लगानीबाटै जलविद्युत क्षेत्रको विकास सम्भव भएको बताउनुभयो। शेयर बजार परिसूचक नेप्से लगातार तेस्रो दिन पनि बढेको छ। आज 11.91 अङ्कले बढेर 2739.82 बिन्दुमा पुगेको हो। आज विन नेपाल लघुवित्त, गुराँस लघुवित्त, इमर्जिङ नेपाल र गार्डियन माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको सेयर 10%ले बढेको छ। आज नेप्सेसँगै कारोबार रकम पनि बढेको छ। हिजो 10 अर्ब 4 करोडको कारोबार भएकोमा आज 314वटा कम्पनीका 1 करोड 82 लाख किता सेयर 10 अर्ब 43 करोड रुपियाँमा किनबेच भएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। भारतको ओडिसा स्थित कलिङ्गा इन्स्टिच्युट अफ इन्डस्ट्रियल टेक्नोलोजीमा अध्ययनरत बुटवलकी प्रकृति लम्सालको शङ्कास्पद मृत्युपछि अरू नेपाली विद्यार्थीमाथि कुटपिट भएको छ। न्यायको माग गर्दा उल्टै कुटपिट गर्दै छात्रावासबाट निकालिएपछि 300 भन्दा बढी विद्यार्थीहरू अलपत्र परेका छन्। अधिकांश नेपाली विद्यार्थीले खाना समेत पाएका छैनन्। चौतर्फी दबावपछि यो प्रकरणको छानबिन सुरु भएको छ। एक रिपोर्ट।
भारतले दबाउन खोजेको नेपाली विद्यार्थी प्रकृति लम्सालको शङ्कास्पद मृत्यु घटनाले नयाँ रूप लिएको छ। उडिसा स्थित किट कलेजले घटनाको सत्यता लुकाउन भरपूर प्रयास गर्यो। सुरुमा घटना हुनै नदिन पहल गरेन। नहुनु भइसकेपछि पनि शान्तिपूर्ण न्यायका लागि उठेका आवाज दबाउने, प्रदर्शन गर्ने 500 बढी नेपाली विद्यार्थीलाई कलेजबाटै निष्कासन गर्ने, न्याय माग्नेमाथि बाउन्सरको मुक्का वर्षाउने सम्मका गतिविधिले घटना लुकाउन खोजेको पुष्टि हुन्छ। तर न्यायिक दबावका अघि कलेज प्रशासन झुकेको छ। बाहुबली रूप देखाउने कर्मचारीले माफी माग्न थालेका छन्। नेपालको संसदमा यो विषय प्राथमिकताका साथ उठेको छ। प्रकृतिको न्यायका लागि नेपाल र भारतमा समेत विद्यार्थीले दबाव बढाएका छन्। यता छात्रावासबाट निस्किएका नेपाली विद्यार्थी भने रेलवे स्टेसनमा अलपत्र परेका छन्।
अमानवीय व्यवहार गरेर हेर्न सक्नुहुन्छ, हिँड्न यस्तो गाह्रो भएछ। केटीहरूलाई पनि पिटेर होस्टेलबाट निकालेको, केटी वार्डेनहरूले अमानवीय व्यवहार, जानवर जस्तो बर्ताव गरेर निकालेको विद्यार्थीहरू हो हामीहरू।
यो घटनाको फेहरिस्त बुझ्न केही दृश्य हेरौँ। पहिलो दृश्य, आक्रोशको उन्मादमा हैसियत बिर्सिएर गुण्डागर्दी शैली देखाउँदै केही कर्मचारीले नेपाली विद्यार्थीलाई कलेज छाड्न निर्देशन दिन्छन्। नेपाल भारतका छोटा भाइ है भन्ने हेपा प्रवृत्तिको धङधङ्गीले नछाडेका डिग्रीधारी यिनले कूटनीतिक मर्यादा र आफ्नो हैसियतको खिल्ली उडाउँदै नेपालको स्वाभिमानमाथि नै प्रश्न उठाएका छन्। न्याय माग्दा उल्टै सामान्य मानवताको समेत ख्याल नगरी झोला समातेर निस्किहाल भन्दै नीच हरकत देखाए।
40,000 बच्चों को आदमी खिला रहा है, पढ़ा रहा है, फ्री में बिठा के। तुम्हारे कंट्री का उतना बजट होगा, उतना बजट होगा।
तर न्यायको आवाज उनीहरूले सोचे जस्तो कमजोर थिएन। यो विषयले उग्र रूप लिँदा नेपालीमाथि भएको व्यवहारबारे कलेजले माफी माग्नु परेको छ भने यस्ता गतिविधिमा सक्रिय कर्मचारी निलम्बनमा परेका छन्। भोलिपल्ट नेपाल र नेपालीको भावनामा चोट पुर्याएको भन्दै लाज ढाक्न कर्मचारीले पनि माफी मागेका छन्।
And if any of my statements has hurted the sentiment of my Nepali students or people of Nepal, I apologize for it sincerely.
Regarding Nepal while handling a student protest that escalated beyond control.
My intention was never to offend or demean anyone, and I deeply regret if my words caused unintended harm to the sentiments of anyone.
दोस्रो दृश्य, सुरुमा भट्टावट छात्रावास छोडिहाल्न निर्देशन दिएको कलेजले त्यही राति होस्टेल फर्कन दबाब दिन थाल्यो। रेलवे स्टेसनमा अल्पत्र परेका नेपालीसँग खान र नेपाल फर्कन टिकट समेत थिएन। तर यो आन्दोलनलाई सामान्य आँकेको कलेजमाथि चौतर्फी दबाब बढेपछि होस्टेल फर्काउन रेलवे स्टेसनमै रातारात प्रहरी पठायो।
यहाँ तक ये लोग पीछा कर रहे हैं, रेलवे स्टेशन तक पीछा कर रहे हैं। ये लोग हम लोग ना जाने दे रहे हैं ना कुछ कर रहे हैं, लात मार के निकाल दिए और यहाँ तक हम लोग पीछा कर रहे हैं। Why are you discussing? Discuss क्यों कर रहे हो? No discussion.
Nepali विद्यार्थीले भने प्रहरी पठाउँदा पनि सुरक्षा नभई असुरक्षा महसुस गरेका थिए, किनकि कलेजका कर्मचारीको दादागिरीको रूप आँखै अगाडि देखेर उनीहरू रेलवे स्टेसन पुगेका थिए। केही विद्यार्थी होस्टेल फर्किए पनि कलेजले बसी खान दिएन, बरु प्रकृतिको न्यायका लागि आवाज उठाउनेलाई छानी छानी बाउन्सर र सेक्युरिटी गार्ड लगाएर कुटपिट गर्न लगाइयो। अहिले फेरि विद्यार्थीहरू नेपाल फर्कन थालेपछि उनीहरूलाई कलेज प्रशासनले टेलिफोन गरी फर्काउन खोजिरहेको छ, तर आधा बाटो पुगिसकेका विद्यार्थीले मनपरी निकाल्ने अब बोलाउने भन्दै आक्रोश पोखिरहेका छन्।
कहाँ से आए, कैसे आए हम आधे रास्ते से? आप जानते हैं नेपाल कहाँ पे है? इतना दूर हम लोग आए हैं, अब हम लोग कैसे आए आप बताइए आधे रास्ते से? आप नहीं, आपको क्या लगता है हम लोग 5 मिनट 10 मिनट दूर है, चल पैदल जब मन चाह निकाल दिया, जब मन चाह बुला लिए।
खासमा घटना के हो? बुटवलकी 20 वर्षीय प्रकृति लम्साल बीटेक तेस्रो वर्षमा अध्ययनरत थिइन्, तर शनिबार साँझ कलेजकै होस्टेलभित्र झुन्डिएको अवस्थामा फेला परिन्। यसलाई कलेज प्रशासन र भारतीय मिडियाले आत्महत्या भने पनि विद्यार्थीहरूका अनुसार घटना शङ्कास्पद थियो। प्रकृतिले एकजना विद्यार्थीले आफूलाई पटक पटक मानसिक यातना दिएको भन्दै कलेज प्रशासनमा दुई पटक लिखित उजुरी दिएकी थिइन्। प्रहरीको प्रारम्भिक अनुसन्धान अनुसार आर्विक श्रीवास्तव नाम गरेका एक युवकले यातना दिने गरेको भन्दै उजुरी परे पनि कलेजले सुनवाई गरेन। त्यसपछि श्रीवास्तवले प्रकृतिलाई धम्कीपूर्ण र आपत्तिजनक शैलीमा म्यासेज र कल गरेको भेटिएको छ। सामाजिक सञ्जालमा एक भाइरल अडियोमा आपत्तिजनक शब्दसहित माफी माग्न भनिएको सुनिन्छ। अर्थात् श्रीवास्तवले पटक पटक यातना दिँदा समेत कलेज प्रशासनले गम्भीरता नदेखाएपछि यो घटना भएको देखिन्छ।
नहीं, हरासमेंट और इमोशनल ब्लैकमेलिंग जैसा ऐसा उसने सुसाइड किया है। बस हम लोग को इतना तक ही मालूम है, बाकी कुछ भी मालूम नहीं।
प्रकृतिले आत्महत्या गरेपछि श्रीवास्तव आइतबारै भाग्न खोजेका थिए। राति 8:30 बजे बिजु पटनायक अन्तर्राष्ट्रिय विमानस्थलबाट कोलकाताको सुभाष चन्द्र बोस अन्तर्राष्ट्रिय विमानस्थलतर्फ जान टिकट काटेका उनलाई पक्राउ गरेको प्रहरीले एफआईआर दर्ता गरी अनुसन्धान प्रक्रिया अघि बढाएको छ। प्रहरीको प्रारम्भिक अनुसन्धानले युवकबाट मानसिक यातना भोगेकै कारण प्रकृतिले आत्महत्या गरेको हुन सक्ने देखिएको छ।
That one boy of third year mechanical engineering, he had harassed her and as a consequence she had committed suicide. We investigated the matter and there were prima facie evidences. So we arrested the accused and today he has been forwarded to the judicial custody.
नेपालको पहल कस्तो? घटनाको सूचना सार्वजनिक भए लगत्तै प्रधानमन्त्री केपी ओलीको चासो, परराष्ट्र मन्त्रालय हुँदै भारत स्थित नेपाली दूतावासमा तुरुन्तै रेस्पोन्स। क्याम्पस प्रशासनसँग कुराकानी गरी नेपाली विद्यार्थीलाई छात्रावासमै बसाउन दूतावासको पहल। नयाँ दिल्ली स्थित नेपाली दूतावासबाट दुईजना अधिकारीलाई ओडिसा पठाइयो। राजदूत शङ्कर शर्माद्वारा कलेजका संस्थापकसँग कुराकानी र विद्यार्थीको सुरक्षाका लागि नेपाल प्रहरीका एसएसपी सञ्जीव शर्मा दास र राष्ट्रिय अनुसन्धान विभागका नवीन अधिकारीलाई ओडिसा पठाइयो। तुलनात्मक रूपमा हेर्दा यसपटक परराष्ट्र मन्त्रालय र दूतावासले तीव्र रेस्पोन्स गरिरहेको छ। उनीहरूको पहल कदमी र दौडधुप प्रशंसनीय नै छ, तर हुनुपर्ने जति पहल अझै भएको छैन। यस्तो घटना हुँदा प्रधानमन्त्री केपी शर्मा ओलीले लुम्बिनी प्रदेशसभामा सम्बोधन गर्दै सरकारको आयु तोकिरहेका थिए। नजिकै रहेको बुटवल पुगेर पीडित परिवारलाई भेट्न सक्थे। दुई मुलुकका प्रधानमन्त्री र मन्त्री स्तरमा कुराकानी हुन सक्थ्यो। नेपाललाई भारतको प्रान्त हो भन्न पछि नपर्ने भारतीय सर्टिफिकेटधारीले फेरि नेपालमाथि उठाएको प्रश्नलाई लिएर कूटनीतिक मर्यादा सिकाउनु पर्थ्यो। वीर गोर्खाली भन्दै छाती फुलाउने हामी नेपाली भारतबाट कति हेपिन्छौँ भन्ने कुरा यो घटनाले स्पष्ट पार्दा हाम्रो सामर्थ्य के हो भन्ने देखाउन बाँकी छ। यसका लागि कूटनीतिक तहमै सरकारको बलियो उपस्थितिको अपेक्षा आम नेपालीले गरेका छन्। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
नेकपा एकीकृत समाजवादीले सरकारले अध्यादेश फिर्ता लिएर विधेयक ल्याएको खण्डमा गुण दोषको बारेमा छलफल गर्न सकिने बताएको छ। आज पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा बसेको पार्टीको स्थायी कमिटी बैठकमा अध्यादेशबारे छलफल भएको हो। छलफलका क्रममा दुई पक्षबाट विश्लेषण गरिएको पार्टीका उपाध्यक्ष जगन्नाथ खतिवड़ाले जानकारी दिनुभयो। आफ्नो पार्टी सरकारले ल्याएको अध्यादेश प्रक्रियागत रूपमा त्रुटिपूर्ण रहेको र अध्यादेशको विपक्षमा उभिने बताउनुभयो। उहाँले सरकारले अध्यादेश फिर्ता लिएर विधेयक मार्फत प्रक्रिया अघि बढाएको खण्डमा राम्रा र नराम्रा गुण दोषको बारेमा छलफल गर्न सकिने उल्लेख गर्नुभयो।
आजको स्थायी कमिटीको बैठकले तीन चारवटा विषयहरूमा छलफल गरेको छ। अध्यक्षले एउटा राजनीतिक प्रतिवेदन प्रस्तुत गर्नुभएको छ। त्यो छलफलका लागि सदस्यहरूलाई बाँडिएको छ। छलफल गरेर भोलि बिहान 8 बजेदेखि बस्ने बैठकमा उहाँहरूले आफ्नो धारणा प्रस्तुत गर्नुहुनेछ। आगामी दिनमा हामी पार्टीलाई जनतासँग जोडेर जनसङ्घर्षका माध्यमबाट निर्माण गर्छौँ, विस्तार गर्छौँ भन्ने हाम्रो थप कार्ययोजना छ। त्यस विषयमा छलफल गर्नका निम्ति अध्ययन सामग्री स्थायी कमिटीका सदस्यहरूलाई प्रदान गरिएको छ। यसै गरी हाम्रो पार्टीका आगामी दिनका दैनिक कार्ययोजना भनौँ न, पार्टी कार्ययोजना, देशभरि प्रदेश अधिवेशन भइरहेका छन्, जिल्ला अधिवेशन भइरहेका छन्।
पार्टीको बैठकमा पार्टी अध्यक्ष माधव कुमार नेपालले प्रस्तुत गर्नुभएको राजनीतिक प्रतिवेदन छलफलका लागि सदस्यहरूलाई बाँडिएको र छलफल गरेर बुधबार बस्ने बैठकमा सदस्यहरूले धारणा राख्ने बताउनुभयो। संसदको हिउँदी अधिवेशन सुरु भएको 2 साता बित्यो। यो अवधिमा केही विधेयकहरूमाथि छलफल चले पनि सदन सदन जस्तो बन्न सकेको छैन। 2/3 शक्तिशाली सरकारले जारी गरेको अध्यादेश जिउका तिउ छ। कानुन निर्माण गर्ने महत्त्वपूर्ण थलो सदन विगत झैं नोकझोक र झगडा गर्ने थलो बनेको छ। सत्ता र प्रतिपक्ष सांसदहरू त छँदैछन्। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र सभामुख बीचको झगडा झन झाँगिदो छ। एक रिपोर्ट।
सबैभन्दा पहिले प्रतिनिधि सभाको जारी हिउँदे अधिवेशनको केही बैठकमा सभामुख देवराज घिमिरे र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसदहरू बीचको यो सवाल जवाफको दृश्य हेरौँ।
त्यस्तो आकस्मिक चिज, आकस्मिक घटना, आकस्मिक विषय जो हामी विषयवस्तुमा पुग्दाखेरि ठुलो आपत्ति भइहाल्ने खालको सम्भवतः भएको छैन।
विभेदको विरुद्ध हामीलाई दोस्रो दर्जाको सांसदको व्यवहार गर्नुभएको विरुद्धमा विरोध स्वरूप यो पहिलो बैठक, यो अधिवेशनको पहिलो बैठक हामी 15 मिनटको लागि बहिष्कार गरेर निस्किँदैछौँ। बहिष्कार।
पहिलो दृश्य गत माघ 18 गतेको हो। संसदको हिउँदे अधिवेशनको पहिलो बैठकमा प्रधानमन्त्री केपी शर्मा ओली सहित शीर्ष नेताहरू सदनमा उपस्थित थिए। सदनको पहिलो बैठकमै सभामुख घिमिरेले बैठकको कार्यवाही प्रारम्भ भएको उद्घोष गर्न साथ रासोपा सांसदहरू जराकजुरुक उठे। सभापति रवि लामिछानेको निलम्बित सांसद पद फुकुवा गर्न माग गरेका रासोपा सांसदहरूले बोल्नका लागि समय मागे, तर सभामुखले समय दिनुभन्दा पटक पटक नियम सम्झाए। सभामुख र रासोपा सांसदहरूबीच लगभग 25 मिनट सवाल जवाफ चल्यो। रासोपाका सांसदहरू 29 मिनटसम्म उभिँदा समेत सभामुखले समय दिएनन्। उल्टै पेलेर बैठक अघि बढाएपछि उनीहरू बैठक हलबाट बाहिर निस्किए। समय तोकेरै 15 मिनट बैठक बहिष्कार गरे। 15 मिनटपछि आफै बैठकमा उपस्थित भए। बैठक सकियो, विषय पनि त्यही सकियो। संख्या कम थियो, तर सोमबार पुनः सदनमा त्यस्तै दृश्य देखियो। सभामुख घिमिरेले प्रतिनिधि सभाको बैठक प्रारम्भ भएको उद्घोष गर्न साथ पूर्व शिक्षा मन्त्री समेत रहेकी रासोपा सांसद सुमना श्रेष्ठ, रासोपाकै अशोक कुमार चौधरी र माओवादी केन्द्रका सांसद रामकुमार राई जराकजुरुक उठे, हात पनि उठाए। सभामुखले आकस्मिक समयमा बोल्न समय दिने भनेपछि उनीहरू बसे। बैठक अघि बढ्यो, आकस्मिक समय सकियो। सुरुवातमै बोल्न खोजेकी सुमनाको बोल्ने पालो नै आएन। सभामुख घिमिरे शून्य समयको कार्यसूचीतर्फ अघि बढेपछि सांसद सुमनाले जुरुक्क उठेर आसनमाथिको टेबल ढ्याप ढ्याप गर्दै समय मागिन्। सुमनाले समय मागिरहिन्, सभामुखले समय दिनुभन्दा नियम सम्झाउन थाले। सुमना र सभामुख बीच केही बेर दोहोरी नै चल्यो।
मान्य सदस्य, यहाँलाई मैले समय दिएको छैन, त्यसले गर्दाखेरि मान्य सदस्य आसन ग्रहण गरौँ। समय लिएर बोल्नुपर्छ भन्ने कुरा हाम्रो नियमावलीले व्यवस्था गरेको कुराप्रति म ध्यान आकर्षण गराउन चाहन्छु।
सुमनाले टेबल ढ्यापढ्याप गर्दै समय दिन आग्रह गरे पनि सभामुखले उनलाई बोल्ने पालो नदिई संसदको शून्य समय सुरु गरे। सभामुखले बोल्न समय नदिएपछि आक्रोशित उनी सदनको बैठक छाडेर बाहिरिन्। रातिसम्म चलेको सदनमा प्रहरी विधेयकबारे बोल्न रोस्टममा पुगेकी सुमनाले रोस्टमबाटै सभामुखलाई आफूले बोल्न खोजेको विषयको ओझ बुझाइन्।
कोठामा गएर यस्तो यस्तो विषय छ सभामुख महोदय, मलाई आकस्मिक समय दिनु भन्दाखेरि यो असान्दर्भिक छ भनेर उहाँले समय दिनु भएन। प्रधानमन्त्रीको अहिले स्ट्याटस आइसकेपछि त त्यसको सान्दर्भिकता र असान्दर्भिकताको ओझ त भयो होला नि।
मंगलबारको सदनमा सांसद सुमना श्रेष्ठ उपस्थित थिइन्। शून्य समयमा बोल्नका लागि उनले नाम टिपाएकी थिइन्। उनलाई बोल्नका लागि सभामुख घिमिरेले समय दिए। एमाले सांसद सुनिता बरालले आफ्ना कुरा राखेपछि सभामुख घिमिरेले सांसद श्रेष्ठलाई बोल्न समय दिएका थिए, तर उनले सभामुख घिमिरेले दिएको समयलाई बेवास्ता गरिदिइन्। सभामुख घिमिरेले उनलाई 3 पटकसम्म नाम बोलाएका थिए।
मान्य सदस्य सुमना श्रेष्ठ। माननीय सदस्य सुमना श्रेष्ठ।
सोमबार सदनमा सुमनालाई बोल्न समय नदिएपछि सभामुख स्वयं उदाङ्गिएनन् मात्र, विषयवस्तुको गाम्भीर्यता नबुझेको भन्दै आलोचित नै भएका छन्। चौतर्फी आलोचित भएपछि सभामुख घिमिरेले संसद सचिवालय मार्फत असन्तुष्टि प्रकट गरेका छन्। पहिलो पटक सदन छिरेका सांसदहरूलाई सिकाउने र विधिमा राख्न तथा अभिभावकीय भूमिका खेल्नुभन्दा उल्टै सांसदहरूसँग जुहारी खेल्न उत्रिने गरेका छन्। सदनको प्रक्रियाबारे पाठ पढाउँदै रासोपाका सांसद सुमना श्रेष्ठ सोभिता गौतमले स्टन्टबाजी गरेको टिप्पणी गर्न भ्याएका छन्। आकस्मिक समयमा बोल्न सांसदले ढ्यापढ्याप गर्दा बोल्न नदिनु, पेलेरै अघि बढ्नुलाई सभामुखको दादागिरीको रूपमा चित्रण गर्न थालिएको छ। सांसद सोभिता गौतमले माघ 27 गते पारित भएको विधायन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकबारे बोल्न माघ 28 गते आकस्मिक समय माग गरेकी थिइन्। सभामुख घिमिरेले विधेयक पारित भइसकेकाले आकस्मिक विषय हुन नसक्ने बताएका थिए। सायद सभामुखको यही रवैयाका कारण सभामुखमाथि सभा सञ्चालनबारे एमाले बाहेकका सांसदहरूले प्रश्न गर्न थालेका छन्।
संसदमा देश र जनताको तस्बिर देखिनुपर्छ, तर त्यस्तो हुन सकेको छैन। हिजो मात्र भारतको ओडिसा राज्यमा घटेको घटनाले देश स्तब्ध भएको बेला हाम्रो संसद बेखबर रह्यो। माननीयहरूलाई यो विषयमा बोल्न प्रतिबन्ध जस्तै गरियो। आज बोल्न मिल्ने, हिजो बोल्न नमिल्ने किन होला सभामुख महोदय? के नियमावलीले छेको, कि नियतिले रोक्यो, कि प्रक्रियामा त्रुटि भयो वा हाम्रो मस्तिष्कमा पूर्वाग्रह रह्यो? दुःखका साथ भन्नुपर्छ, हाम्रो संसदमा नागरिकको एजेन्डाले स्थान पाउन छोड्यो। बरु मिडिया खपतको लागि आरोप प्रत्यारोप गर्ने र दुर्व्यसनीको अड्डा जस्तै संसद बन्दै गएको छ सभामुख महोदय।
एमाले कोटाबाट सभामुख बनेका देवराज घिमिरे सदन सञ्चालन गर्ने मामिलामा विवादित बन्दै गएका छन्। सभामुख एमालेको खेतलाका रूपमा प्रस्तुत भइरहेको भाष्य निर्माण हुन थालेको छ। यसअघि रासोपा सत्तामा हुँदा रवि बचाउन सभामुख एमालेको इसारामा चलेको भन्दै बदनाम भएका थिए।
अब बाँकी समाचार। कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले परम्परागत कृषि प्रणालीलाई आधुनिकीकरण गर्दै जैविक स्रोतको वैज्ञानिक प्रयोग र प्रबन्धन गर्न सके नेपालको कृषिमा आमूल परिवर्तन ल्याउन सकिने बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले नेपाल प्राकृतिक स्रोत साधनले भरिपूर्ण देश भएको तर चिन्न नसकेको बताउनुभयो। उहाँले नेपाल जस्तो जैविक विविधताले भरिपूर्ण देशमा औषधि जन्य वनस्पति र अन्य जैविक स्रोतहरूको व्यावसायिक र वैज्ञानिक सदुपयोग गर्न सके कृषिको आधुनिकीकरणसँगै आर्थिक समृद्धिमा पनि ठूलो योगदान पुर्याउने बताउनुभयो।
यहाँ पाइने विभिन्न वनस्पति प्रणाली, औषधि उत्पादन, पोषण सुरक्षामा महत्त्वपूर्ण योगदान पुर्याउने गरेको कुरा हामी सबै अनुभवी नै छौँ भन्ने मलाई लाग्छ। तर यी जैविक यो स्रोतहरूको संरक्षण, अनुसन्धान, उत्पादनमुखी व्यवस्थापन तथा व्यवसायीकरण अझै प्रभावकारी हुन सकेको छैन। यसको व्यवस्थापन राज्यले जुन ढङ्गबाट गर्नुपर्ने थियो त्यसमा राम्रोसँग ध्यान नपुगेको हो कि भन्ने मलाई लाग्दछ। परम्परागत कृषि प्रणालीलाई आधुनिकीकरण गर्दै जैविक स्रोतको वैज्ञानिक प्रयोग र प्रवर्धन गर्न सके हाम्रो कृषिमा आमूल परिवर्तन ल्याउन सकिन्छ।
मन्त्री अधिकारीले सरकार कृषि अनुसन्धान, जैविक विविधताको संरक्षण तथा जैविक स्रोतहरूको औद्योगिक एवं व्यावसायिक प्रयोगलाई प्रबन्धन र प्रतिबद्ध गर्ने बताउनुभयो। अब पालो खेलकुद समाचारको। केपी ओली कप फुटबल प्रतियोगिताको तेस्रो संस्करणको उद्घाटन खेलमा विभागीय टोली एपीएफ र ब्ल्याक बुल्स फुटबल क्लब भिड्ने भएका छन्। राष्ट्रिय युवा संघ नेपालको आयोजनामा फागुन 11 गतेदेखि 19 गतेसम्म प्रतियोगिता हुन लागेको हो। प्रतियोगितामा दुई विदेशी सहित 9 क्लब सहभागी हुने भएका छन्। युवा संघका अनुसार पहिलो खेलमा एपीएफले उज्बेकिस्तानको ब्ल्याक बुल्सलाई चुनौती प्रस्तुत गर्नेछ। पहिलो खेलमा दुई विभागीय टोली त्रिभुवन आर्मी क्लब र नेपाल पुलिस क्लब भिड्नेछन्। दोस्रो खेलमा न्युरो टिम एनआरटी सामु केपी ओली एफसीले चुनौती प्रस्तुत गर्नेछ। पहिलो संस्करणमा एनआरटीलाई ट्राइबेकरमा 5-4 ले पराजित गर्दै मच्छिन्द्रले उपाधि उचालेको थियो। प्रतियोगिताको विजेताले 15,11,111 रुपैयाँ र उपविजेताले 5 लाख रुपैयाँ सहित ट्रफी पाउने भएका छन्। प्रतियोगिताको उत्कृष्ट खेलाडीले 1 लाख तथा उत्कृष्ट गोलकिपर, सर्वाधिक गोलकर्ता र उदयमान खेलाडीले 50,000 रुपैयाँ पुरस्कार पाउनेछन्। म्यान अफ the म्याचले 15,000 रुपैयाँ पाउनेछन्। हरेक खेल जिते बापत पनि टोलीले 25,000 रुपैयाँ प्राप्त गर्ने युवा संघले जनाएको छ। नेपाल र भारतका खेलाडीले चुनौती प्रस्तुत गर्ने सातौं सम्झना कप अन्तर्राष्ट्रिय टेबल टेनिस प्रतियोगिता फागुनको दोस्रो सातादेखि सुरु हुने भएको छ। ललितपुर टेबल टेनिस क्लबको आयोजना र कन्सेप्ट मेजरको व्यवस्थापनमा फागुन 12 गतेदेखि 17 गतेसम्म उक्त प्रतियोगिता हुन लागेको हो। आयोजक क्लबले आज त्रिपुरेश्वर स्थित नेपाल खेलकुद पत्रकार मञ्चमा पत्रकार सम्मेलन गर्दै प्रतियोगिताबारे जानकारी गराएको हो। प्रतियोगिता लैनचौर स्थित राष्ट्रिय टेबल टेनिस प्रशिक्षण केन्द्रमा हुनेछ। यस प्रतियोगितामा भारतबाट 85 पुरुष र 48 महिला तथा नेपालका खेलाडी गरी कुल 402 खेलाडीले प्रतिस्पर्धा गर्नेछन्। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। भारतमा मृत भेटिएकी प्रकृति लम्सालको न्यायका लागि सडकदेखि सदनसम्म दबाव। युवकले मानसिक यातना दिएको प्रारम्भिक निष्कर्ष, एनओसी रोक्ने सरकारको चेतावनी।
संसदमा सभामुख र राजसपाको सधैँ जुहारी। सभामुखले गम्भीर विषयमा पनि दलीय चरित्र देखाएको आरोप। संसदीय अभ्यासको हेक्का नराख्दा राजसपामाथि पनि प्रश्न।
51 अर्बको आइपिओ रोकिँदा जलविद्युत क्षेत्रमा संकट। कुलमान घिसिङले सरकारलाई नटेरेको ऊर्जा मन्त्रीको आरोप। ठेक्का प्रक्रियामा लेनदेन गरेको पुष्टि गर्न प्रचण्डलाई चुनौती।
अमेरिकामा ट्रम्पको पुनरागमनसँगै मध्यपूर्वको शान्ति प्रक्रियामा तीव्रता। रुस युक्रेन तनाव रोक्न रियादमा उच्चस्तरीय वार्ता। युक्रेनलाई सहभागी नगराउँदा औचित्यमै प्रश्न।
र केपी ओली कप फुटबलको तेस्रो संस्करण फागुन 11 देखि दुई विदेशी सहित 9 टोली सहभागी हुँदै उद्घाटन खेलमा एपीएफ र ब्ल्याक बुल्स भिड्ने। हौस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।